छैनन् ताकि एक प्लेट मासु र रक्सीमा अब भुलिनेवाला छैन। अब यस्ता दलालहरूलाई गाउँ गाउँबाट लखेट्नुपर्छ। जसरी वित्तीय दलालहरूको अन्त्य गर्दै हामी लड्ने कोसिस गरिरहेका छौँ, लडिरहेका छौँ, त्यस्तै अब यी भ्रष्ट नेताहरूको लागि पनि हामी लड्न पर्छ गाउँ गाउँबाट। जुन गाउँमा, जुन टोलमा, जुन जिल्लामा, जुन वडा अध्यक्षले, जुन नगर प्रमुखले यस्ता वित्तीय दलालहरू लिएर आएका सिफारिसहरूलाई कालो सूचीको लागि, धितो लिलामीको लागि जसले साइन गर्छ ती वडा अध्यक्षदेखि ती नगर प्रमुखहरूलाई कालो मोसो अब दल्ने अभियान चलाउनु पर्छ। किनभने तिनै गरिब जनताहरूको भोटले गर्दा आज तिनीहरू त्यो ठाउँमा पुगेका हुन्। तिनीहरूलाई तिनीहरूको औकात देखाउने बेला आएको छ। नडराउनुहोस्, एकता राख्नुहोस्। तपाईँहरू म के हो, हामी के को लागि लडिरहेका छौँ भन्ने सोचमा चाहिँ सही ढङ्गले अगाडि बढ्नुहोस्। कुनै पनि कुराको असम्भव भन्ने कुनै पनि कुरा छैन। त्यस्तै हामीले असम्भव माग पनि मागेका छैनौँ। आज यहाँ धेरैलाई रमिता लाग्ला, आज यो सबैजनालाई रमिता लाग्न सक्छ खाएको ऋण नतिर्ने भनेर, तर आजसम्म बत्तीसौँ वर्षसम्म हाम्रा आमा दिदी बहिनीहरूले 6 देखि 12 वटासम्म राखेको नियमित बचतको हिसाब किताब मागेका हौँ। हामीले कसैलाई भिख मागेका छैनौँ। ती 6 देखि 12 वटासम्मको बचतको हिसाब किताब टेबलमा बसेर गरियोस्, हाम्रो माग त्यहीँ पुरा हुनेछ, त्यहीँ पुरा हुनेछ। अर्को कुरा, अघि विभिन्न यहाँ सुरक्षाकर्मी कोही साथीहरूले भन्दै थिए यो 10-20 जना आएर माग पुरा हुन्छ। एउटा कुरा याद होस्, मैले हिजो पनि भनेको थिएँ, हामी गरिब छौँ अवश्य, हामी गरिब छौँ अवश्य, पीडित छौँ अवश्य। यसको मतलब यो होइन कि कुनै भ्रष्टाचारी दलाल नेताहरूले हामीलाई एक दिनको 500 र 1000 दिएर हामी यहाँ आएका होइनौँ। हामी हाम्रो दमले आएका हौँ। आजसम्म 4 वर्षको आन्दोलन हामी हाम्रो पहुँचले गरेका छौँ, हाम्रो पैसाले गरेका छौँ। कसैले पनि 500 र 1000 दिनको दिएर हामी लडिरहेका छैनौँ। यो कुरा हेक्का रहोस्। आजसम्म कुन चाहिँ पार्टी हो जसले सहयोग बेगर उठाएका छन्, सहयोग बिना सहयोग आजसम्म यो ठाउँमा आएको छ? एकपल्ट एकपल्ट इतिहास पल्टाएर हेर्नुहोस्। जसले यस्ता खालका घमण्ड गर्छन् तिनीहरू वाहियात हुन्, बेकार हुन्। हरेक गरिब जनताको ठाउँमा आएर चामल धानदेखि लिएर पैसा उठाउने यिनै माफियाहरू हुन्, जुन आज सत्तामा बसेर गरिबहरूलाई मजाले शासक जस्तो गरेर बसेका छन्। आज ती जिल्ला गाडीहरूमा बस्ने हैसियत कसले बनायो? आज त्यो कुर्सीमा बसेर धलिमली गाउने हैसियत कसले बनायो? एकपल्ट इतिहास पल्टाएर हेर्नुहोस् केपी भएको, एकपल्ट केपी शर्मा ओलीको हैसियत हेर्नुहोस् पछाडि के थियो काम, उसको काम के थियो? सरकारमा बस्ने हैसियत कसले बनायो? र आज जुन त्यति महँगो कारमा चढ्ने औकात कसले बनायो? एकपल्ट हेर्नुहोस्, यी गरिब जनताहरूको करले गर्दा आज जतिजनाले यहाँ जागिर खाएका छन्, जतिजनाले यहाँ नेपालमा शासन गरेका छन्, घमण्ड नगरे हुन्छ। कुनै दिन त्यो दिन आउँछ यी गरिब जनताहरूले लखेटेर जसरी बङ्गलादेश जस्तो बनाइयो त्यस्तै कट्टु लाउने टाइम पनि नहुन सक्छ। यो कुरा हेर्नुहोस्, हरेक समय, हरेक युगले हरेक 15 देखि 20 वर्षको अन्तरालमा एउटा परिवर्तन चाहेको छ। इतिहास पल्टाएर हेर्नुहोस्, यो पनि एउटा परिवर्तनको सङ्केत हो। परिवर्तन त अवश्य आउँछ, हुन पनि पर्छ। त्यस्तै आज यहाँ जति पनि हाम्रा वित्तीय शोषणमा परेका महिला दिदीबहिनीहरू हुनुहुन्छ, हिम्मत नहार्नुहोस्। हामीले भनिसकेका छौँ, हाम्रो आन्दोलनको रूपहरू परिवर्तन भइसकेको छ। फरक यति हो, हामी त्यो हामीले बनाएको कार्यक्रमको रूपरेखा अनुसार पाइला चल्न मात्रै बाँकी छौँ, तयारीमा छौँ। बस यति भन्दै आजको यस सभामा मलाई बोल्न दिनुभएकोमा फेरि पनि हाम्रो कार्यक्रम सञ्चालकलाई धन्यवाद, विशेष धन्यवाद दिँदै जय सङ्घर्ष, नमस्ते भन्दै बिदा हुन चाहन्छु। नमस्ते।
धन्यवाद। बाँचौँ बाँचौँ र अघि बढौँ, स्थायित्व, सुशासन, न्याय र समृद्धिको लागि एक हौँ। ऋणमुक्त देश, ऋणमुक्त जनता, ऋणमुक्त देश, त्यसपछि आउँछ विकासको बिल भन्ने मूल नाराको साथ आजको यस सभाको सभाध्यक्षज्यू, सातवटा प्रदेशका इन्चार्जहरू, साथै विभिन्न जिल्लाहरूबाट आफ्नो जिल्लाको सम्पूर्ण अभियन्ताज्यूहरूलाई फेरि पनि जय सङ्घर्षको अभिवादन साथै नमस्कार। मैले सधैँ भन्ने गरेको छु, म कुनै नेता होइन, जुन चाहिँ राजनीतिज्ञ होइन, जहाँ चाहिँ मिलाई मिलाई भाषण गर्न आओस्, मलाई आउँदैन। म जे हो जे बोल्छु स्पष्ट बोल्छु, मलाई भाषण गर्न आउँदैन। ताकि हामी कुनै पनि राजनीतिज्ञ नेताहरू होइनौँ जुन हिजो विभिन्न जिल्लाहरूमा विभिन्न ठाउँहरूमा आन्दोलन गरेर आतङ्क फैलाएर आज देशको प्रमुख ठाउँमा बसेर राज्य गरिरहेका छन् ती शासकहरू। हामी त्यस्ता होइनौँ, तिनीहरू जस्ता प्रशिक्षित छैनौँ। त्यसैले पनि बोल्ने क्रममा कति गल्ती भयो होला नि, त्यसको लागि पनि क्षमा दिनुहोला। हिजो हामीले घोषणा गरिसकेका छौँ, अब शान्तिपूर्ण रूपमा गरिएको आन्दोलनहरूको रूप फेरिँदैछ भनेर। हिजै हाम्रो अध्यक्ष मणिराम ज्ञावलीले भनिसक्नु भएको छ, अबको शान्तिपूर्ण आन्दोलन जति पनि गरिए अब ती शान्तिपूर्ण आन्दोलनहरूको रूप परिवर्तन हुँदैछ भनेर सबैजनालाई जानकारी रहोस्। शान्तिपूर्ण शान्तिपूर्ण भन्दा भन्दा पचेन यो सरकारलाई, पचेन यी दलालहरूलाई, यी भ्रष्टाचारीहरूलाई, किनकि यिनीहरूले त सधैँ ढुङ्गा हान्न, मुढा हान्न, मान्छेलाई मार्न सिकाएका छन्। त्यसैले यिनीहरूलाई थाहा हुँदैन शान्तिपूर्ण भनेको के हो भन्ने, यिनीहरूलाई अर्थ थाहा भएन। त्यसैले जसलाई जस्तो भाषामा बुझ्नुपर्ने हो हामीले त्यो भाषामा सिकाउनको लागि अब हामीले हाम्रो आन्दोलनको रूपरेखा तयार गरिरहेका छौँ र परिवर्तन गरिरहेका छौँ। देशमा आजसम्म जति पनि गरिबहरूलाई प्रयोग गरेर आज त्यो कुर्सीमा बसेर यही जनताहरूमाथि जुन प्रकारका शोषण गरिरहेका यी मुद्दा यी शासकहरू छन्, यिनीहरूलाई धुलो चटाउने दिन आइसकेको छ। भलै छिटो नहोला, भलै समय लाग्ला, तर पनि यो कुरा हेर्नुहोस्, एक दिन परिवर्तन अवश्य नै आउँछ। त्यसको लागि हामी सबैजना लड्नको लागि तयार भइसकेका छौँ। हरेक 15 देखि 20 वर्षभित्र समयले परिवर्तन माग्छ, समय सँगसँगै परिवर्तन पनि हुँदैछ। तपाईँहरू इतिहास पल्टाएर हेर्नुहोस्, हिजो राणा शासन थियो, तिनीहरूको अन्त्य। हिजो राजसंस्था थियो, तिनीहरूको अन्त हुँदै आजको जुन आज यो राज्य आज जुन शासन गरिरहेका छन् तिनीहरूको लागि लड्ने पनि हामी आमा दाजुभाइ दिदीबहिनीहरू यी गरिबहरू नै हुन्। हिजो मणिराम ज्ञावलीले भने जस्तै ती प्रचण्डलाई, त्यो प्रचण्डलाई हिजो गाउँ गाउँमा आएर त्यसका हुलहरूलाई संरक्षण दिएर आफ्नो ज्यानको बाजी राखेर र तिनीहरूलाई पालेर आज यो ठाउँमा ल्याउने पनि हामी आमाहरू नै हौँ, हामी गरिब जनताहरू नै हौँ। आज प्रयोग गरिरहेका छन् विभिन्न ठाउँमा अझै पनि 84को टार्गेट गरेर गरिबहरूलाई झुक्क्याउने कार्य भइरहेको छ। तर जनताहरू अब त्यति लाटा छैनन् ताकि एक प्लेट मासु र रक्सीमा अब भुलिनेवाला छैन। अब यी दलालहरूलाई गाउँ गाउँबाट लपेट्नुपर्छ। जसरी वित्तीय दलालहरूको अन्त्य गर्दै हामी लड्ने कोसिस गरिरहेका छौँ, लडिरहेका छौँ, त्यस्तै अब यी भ्रष्ट नेताहरूको लागि पनि हामी लड्न पर्छ गाउँ गाउँबाट। जुन गाउँमा, जुन टोलमा, जुन जिल्लामा, जुन वडा अध्यक्षले, जुन नगर प्रमुखले यस्ता वित्तीय दलालहरू लिएर आएका सिफारिसहरूलाई कालो सूचीको लागि, धितो लिलामीको लागि जसले साइन गर्छ ती वडा अध्यक्षदेखि ती नगर प्रमुखहरूलाई कालो मोसो अब दल्ने अभियान चलाउनु पर्छ। किनभने तिनै गरिब जनताहरूको भोटले गर्दा आज तिनीहरू त्यो ठाउँमा पुगेका हुन्। तिनीहरूलाई तिनीहरूको औकात देखाउने बेला आएको छ। नडराउनुहोस्, एकता राख्नुहोस्। तपाईँहरू म के हो, हामी के को लागि लडिरहेका छौँ भन्ने सोचमा चाहिँ सही ढङ्गले अगाडि बढ्नुहोस्। कुनै पनि कुराको असम्भव भन्ने कुनै पनि कुरा छैन। त्यस्तै हामीले असम्भव माफ पनि मागेका छैनौँ। आज यहाँ धेरैलाई रमिता लाग्ला, आज यो सबैजनालाई रमिता लाग्न सक्छ खाएको ऋण नतिर्ने भनेर, तर आजसम्म बत्तीसौँ वर्षसम्म हाम्रा आमा दिदी बहिनीहरूले 6 देखि 12 वटासम्म राखेको नियमित बचतको हिसाब किताब मागेका हौँ। हामीले कसैलाई भिख मागेका छैनौँ। ती 6 देखि 12 वटासम्मको बचतको हिसाब किताब टेबलमा बसेर गरियोस्, हाम्रो माग त्यहीँ पुरा हुनेछ, त्यहीँ पुरा हुनेछ। अर्को कुरा, अघि विभिन्न यहाँ सुरक्षाकर्मी कोही साथीहरूले भन्दै थिए यो 10-20 जना आएर माग पुरा हुन्छ। एउटा कुरा याद होस्, मैले हिजो पनि भनेको थिएँ, हामी गरिब छौँ अवश्य,
हामी गरिब छौँ अवश्य, पीडित छौँ अवश्य। यसको मतलब यो होइन कि कुनै भ्रष्टाचारी दलाल नेताहरूले हामीलाई एक दिनको 500 र 1000 दिएर हामी यहाँ आएका होइनौँ। हामी हाम्रो दमले आएका हौँ। आजसम्म 4 वर्षको आन्दोलन हामी हाम्रो पहुँचले गरेका छौँ, हाम्रो पैसाले गरेका छौँ। कसैले पनि 500 र 1000 दिनको दिएर हामी लडिरहेका छैनौँ। यो कुरा हेक्का रहोस्। आजसम्म कुन चाहिँ पार्टी हो जसले सहयोग बेगर उठाएका छन्, सहयोग बिना सहयोग आजसम्म यो ठाउँमा आएको छ? एकपल्ट इतिहास पल्टाएर हेर्नुहोस्। जसले यस्ता खालका घमण्ड गर्छन् तिनीहरू वाहियात हुन्, बेकार हुन्। हरेक गरिब जनताको ठाउँमा आएर चामल धानदेखि लिएर पैसा उठाउने यिनै माफियाहरू हुन्, जुन आज सत्तामा बसेर गरिबहरूलाई मजाले शासक जस्तो गरेर बसेका छन्। आज ती जिल्ला गाडीहरूमा बस्ने हैसियत कसले बनायो? आज त्यो कुर्सीमा बसेर धलिमली गर्ने हैसियत कसले बनायो? एकपल्ट इतिहास पल्टाएर हेर्नुहोस् केपी भएको, एकपल्ट केपी शर्मा ओलीको हैसियत हेर्नुहोस् पछाडि के थियो काम, उसको काम के थियो? सरकारमा बस्ने हैसियत कसले बनायो र आज जुन त्यति महँगो कारमा चढ्ने औकात कसले बनायो? एकपल्ट हेर्नुहोस्, यी गरिब जनताहरूको करले गर्दा आज जतिजनाले यहाँ जागिर खाएका छन्, जतिजनाले यहाँ नेपालमा शासन गरेका छन्, घमण्ड नगरे हुन्छ। कुनै दिन त्यो दिन आउँछ यी गरिब जनताहरूले लखेटेर जसरी बङ्गलादेश जस्तो बनायो त्यस्तै कट्टु लाउने टाइम पनि नहुन सक्छ। यो कुरा हेर्नुहोस्, हरेक समय हरेक युगले हरेक 15 देखि 20 वर्षको अन्तरालमा एउटा परिवर्तन चाहेको छ। इतिहास पल्टाएर हेर्नुहोस्, यो पनि एउटा परिवर्तनको संकेत हो। परिवर्तन त अवश्य आउँछ, हुन पनि पर्छ। त्यस्तै आज यहाँ जति पनि हाम्रा वित्तीय शोषणमा परेका महिला दिदीबहिनीहरू हुनुहुन्छ, हिम्मत नहार्नुहोस्। हामीले भनिसकेका छौँ, हाम्रो आन्दोलनको रूपहरू परिवर्तन भइसकेको छ। फरक यति हो, हामी त्यो हामीले बनाएको कार्यक्रमको रूपरेखा अनुसार पाइला चल्न मात्रै बाँकी छौँ, तयारीमा छौँ। बस यति भन्दै आजको यस सभामा मलाई बोल्न दिनुभएकोमा फेरि पनि हाम्रो कार्यक्रम सञ्चालकलाई धन्यवाद, विशेष धन्यवाद दिँदै जय सङ्घर्ष, नमस्ते भन्दै बिदा हुन चाहन्छु। नमस्ते।
एको नहि छै। आइ आधी घंटा करलियै रोड जाम। काल्हि हम सब दीदी बहिनी सब गोटा चाहबै ने तऽ काल्हि 2 घंटा सब रोड जाम करऽ सकै छी। अहाँ हम करबै कि नहि करबै? आइ झोले के डर से डरेबै, एकटा ओली बा के ओली सरकार के डर से डरेबै? आइ हमरा दीदी भाई दादू भाई सब छै प्रशासन लऽ के डराउ नहि, लाठी वाला पुलिस सबके देखने नहि डरेबै। दीदी बहिनी सब गोटा वही दुआरे हम कहै छी दीदी बहिनी सब एकदम मुट्ठी में एकता करने रहू, अहाँ लड़ैत चलू। जब ये 3 बरस पहिले अहाँ हम घर से निकले नहीं सकै छलियै, जते झोले कहै छलियै से से करै छलियै। आब तऽ काठमाडौँ आबऽ सकै छी तऽ अपना गाँवमे केला नहि दिल खोलि के भगाबऽ सकै छियै। सब झोले के गाँव में आइ तऽ हमसब खुद प्रमाण लऽ के एहिजा से नहि जेबै तऽ छुच्छे नहि जेबै, काली के दुर्गा के रूप लऽ के जेबै, घर से ओकरा हथियार लऽ के पटबै, हथियार लऽ के। आइ तऽ देखियौ भदौ 11 के आंदोलन में हमसब करलियै दरखाई के कार्यक्रम करलियै तऽ ओहिमे हमर दीदी के दीनानाथ श्रेष्ठ जी पूर्व सांसद हमर दीदी बहिनी के नाम देने, हमरा के नाम देलकै ज्ञानूदेव सिंह के। हम ओकरा ठकुआ जवाब दै छियै, हमरा दियौ सकै है तऽ हमरा दियौ। हम अखनी पार्टीगत काम छोड़ि देने छियै, एकरा जवाब देने छियै, पार्टीगत काम छोड़ि देने छियै। हम दीदी बहिनी लऽ के पीड़ित लऽ के चलै छियै। हमरा एमाले या चाही, एमाले या कांग्रेस नहि चाही। पहिले तऽ हम कांग्रेस के अध्यक्ष छली, अखन नहि छियै। हम पूरा जवाब दऽ देने छियै, हम दीदी बहिनी लऽ के चलबै। हमरा के नाम देलकै, हमरा जरूरी सीबी छलै तऽ हमर दीदी बहिनी हम पठेल छलियै सृजनशील मे, हमरा देखती हमरा पकड़ेती। अखन तऽ पठेलकै चिट्ठी पकड़ाउ चिट्ठी। हम प्रशासन के कहि के कहले अगर मेरो मान्छेलाई लग्यो भने सर मेरो पानबारीको गाउँको सिराको दिदीबहिनी सबै ढुक्छ, चेक तयार गर्नु, तपाईँले जिल्लामा गएर खाली गरेर राख्नु, हामी पछाउँछौँ। सिराको दिदीबहिनी भयो भने अन्य जिल्लाबाट पनि ल्याउँछु भनेर मैले त्यहाँनिर कुरा गरेर मेरो मान्छेले रोकेर थामेर राखेको छु। त्यही दिदीबहिनी सबके कहै छियै सब गोटा एक होइयौ, केकरो डर से नहि डराउ। अगर गाममा जाइ छै कोनो पार्टीगत पार्टीके आदमी अहाँ सबके दबै छै तऽ दबैके काम नहि छै। ओही दुआरे कहै छी दिदी बहिनी सब अहाँ
हम सब काठमाडौँमा आबि कऽ आगि लगबा सकै छी। अगर काल्हि हम सब खाली हाथ जेबै तऽ अपना घरमे दबल नहि रहबै, अपन गाँव ठाउँमे जाके सोझे आगि लगा देबै। ई एते दुई शब्द कहि ज्ञान तर्फ से एहि अंत करै छी।
धन्यवाद सिरा जिल्ला अध्यक्ष ज्ञानु देवी सिंहज्यूलाई।